दिदीबहिनीहरू डाँडाको प्रार्थनामा आउनुभएको छ र उहाँहरू डाँडाको प्रार्थनामा एकदमै गरेर छ नेपाल देशको लागि। हाम्रा आमा दिदीबहिनीहरू बिएससी गोर्खाका आमा दिदीबहिनीहरू प्रार्थना सङ्गति, डाँडाको प्रार्थना सभा सेवा सङ्गतिमा उहाँहरू लाग्दै हुनुहुन्छ। आफ्नो मण्डली, देश र विभिन्न समस्याहरूको निम्ति प्रार्थना गर्नको निम्ति उहाँहरू यस डाँडामा आउनुभएको छ। यसरी प्रार्थना गरिरहनु भएको छ। बाइबल धर्मशास्त्र भनेको छ, धर्मीजनको प्रार्थना प्रभावकारी र शक्तिशाली हुँदछ। धर्मीजनको प्रार्थनाले देशलाई उचाल्दछ भन्ने भनिएको छ। त्यस कारणले प्रभुका छोराछोरीहरू यसरी प्रार्थना गर्न गरिरहनु भएको छ यो माथि डाँडामा। आज मौसम अलिकति सफा छैन र मौसम सफा नभएको कारणले भ्युजहरू राम्रोसँग देख्न सकिरहेको छैन हामीले। यता साइडको गोर्खा बजार हो, यो साइड गोर्खा बजार हो
तपाईँको योजनामा
र यहाँबाट पारी देख्न सक्छौँ हामी। त्यहाँ चाहिँ चेक स्ट्यान्ड डाँडा
चलाउनुहोस् तपाईँको इच्छामा,
भन्ने ठाउँहरू हो। र हाम्रो दिदीबहिनीहरू एकदमै जोरदारले प्रार्थनामा लागिरहनु भएको छ।
बनिने चाहना तपाईँको हातले,
परमेश्वरलाई धन्यवाद होस्। प्रभुले प्रत्येकलाई आशिष दिनुभएको होस्।
शक्तिशाली हुन्छु तपाईँको सामर्थ्यले।
आमेन।
दिनुहोस् यो जीवनलाई नयाँ आकार, छुनुहोस् यो ढुङ्गाको मेरो हृदयलाई। दिनुहोस् यो जीवनलाई नयाँ आकार, छुनुहोस् यो ढुङ्गाको मेरो हृदयलाई। हे हे पवित्र आत्मा, हे हे पवित्र आत्मा, हे हे पवित्र आत्मा, हे हे पवित्र आत्मा, हे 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 अडोनाई, हे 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 राबोनी, हे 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 एलोहिम, हे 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 राफा। बनाउनुहोस् तपाईँको योजनामा, चलाउनुहोस् तपाईँको इच्छामा, बनिने चाहना तपाईँको हातले, शक्तिशाली हुन्छु तपाईँको सामर्थ्यले। दिनुहोस् यो जीवनलाई नयाँ आकार,
हाम्रो ग्रुप फोटो खिच्न गएछ।
छुनुहोस् यो ढुङ्गाको मेरो हृदयलाई।
नानी
दिनुहोस् यो जीवनलाई नयाँ आकार,
ल
मेरो प्रार्थना। सुन्नुहोस् यो मेरो प्रार्थना। सुन्नुहोस् यो मेरो प्रार्थना।
अब
सुन्नुहोस् यो मेरो प्रार्थना।
दिदीबहिनीहरूले यहाँ भटमास, गुन्द्रुक, त्यसपछि यसमा चाहिँ उहाँले पुरी पनि ल्याउनु भएको छ। उहाँहरू चाहिँ खानाको लागि अब तयारी हुँदै बस्नु भएको छ।
तपाईँको प्रार्थनाले आमा येशूमा जिउन पाएको छु। तपाईँको प्रार्थनाले आमा येशूमा जिउन पाएको छु। तपाईँको मायाले आमा, तपाईँको मायाले आमा, ख्रीष्टमा रमाउन पाएको छु। मेरो निम्ति गर्नुभएको दुःख मनमा छ आमा, मेरो निम्ति त्याग्नु भएको सुख सम्झना छ आमा। मेरो निम्ति गर्नुभएको दुःख मनमा छ आमा, मेरो निम्ति त्याग्नु भएको सुख सम्झना छ आमा। ती हात जोडी मेरो निम्ति गर्नुभएको प्रार्थना भुलेको छैन मैले आमा, भुलेको छैन मैले आमा। तपाईँको प्रार्थनाले आमा येशूमा जिउन पाएको छु। तपाईँको मायाले आमा, तपाईँको मायाले आमा, ख्रीष्टमा रमाउन पाएको छु।
भिडियो गर्दैछु मैले। को को भाइरल हुन्छ थाहा छैन, को कोले माग्न आउँछ मसँग फेरि।
कति चोटहरू सहेर हुर्काउनु भो मलाई, कति दुःखहरू भोगेर जोगाउनु भो मलाई। कति चोटहरू सहेर हुर्काउनु भो मलाई, कति दुःखहरू भोगेर जोगाउनु भो मलाई। गहभरि आँसु लिएर प्रभुलाई पुकार्नु भो, दुःख वेदना सहेर यीशुलाई चिनाउनु भो, दुःख वेदना सहेर यीशुलाई चिनाउनु भो। तपाईँको प्रार्थनाले आमा येशूमा जिउन पाएको छु।
दिनु पर्यो क्या भयो के मोबाइलले खाँदैन क्या, आफ्नै मुखमा हाल्ने हो। क्यामेरालाई खुवाइदिनु हुन्छ।
तपाईँको मायाले आमा,
मेरो श्रीदेवी चाहिँ यस्तो सेवा गर्न खाना बाँडिरहनु भएको छ।
तपाईँको मायाले आमा,
यो त मेरै गुरु हो।
ख्रिस्टमा रमाउन पाएको छु। आमा मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा।
त्यही भनेकै फोटो खिचाएको होला नि, अब के थाहा।
को कोले कत्रो मुख गरेर खान्छ भनेर दियो के। पछि हाम्रो भविष्यमा हाम्रो नानीहरूलाई हाम्रै चर्च ओहो दह्रो छ त।
थप्नेलाई थप्नु, अघि नथप्नेलाई थप्नु है। तपाईँलाई पुरी हाल्नु।
चङ्कर चदर चौमी फोटो खिच्दैछ।
पुरा हाल्यो।
खानाहरू ल सिङ्गै मुखमा हालेको हेर्नु चक्क लगाएर। मलाई त भोक पनि लाग्छ छैन, अहिले भएर खाएर आएको।
फादरलाई कता दिने त?
मलाई त्यही त किन दिनु पऱ्यो, म यहाँ पेट त्यत्तिकै, म यता खाएको देख्दा मलाई ठिक्क पेट भरिसक्यो हो।
ए हामी त
हजुरहरूले खाएपछि मलाई के चिन्ता लाग्छ, हजुरहरूले खाएपछि मलाई खुसी खुसी हुन्छु, खुसी भएर म अगाडि म खान्न के खान त खान्छु, अहिले खान्छु।
फादर जय जय।
सबैको एक एक टुक्रो झिक्दै खाँदाखेरि पुग्छ। ल तपाईँहरू खानुहोस् अनि त्यसपछि। यिनीहरूको त मुख कति ठुलो रहेछ, यत्रो आँ गरेर खाँदो रहेछ।
अर्को फादर कति खिच्नु भएको भने
अब कति कता उयो गर्नुपर्छ, कति कति बिग्रिन्छ। यहाँको चाहिँ यो टोली चाहिँ भर्खर भत्तेरै खा जस्तो रहेछ आज चाहिँ।
म त त्यही गोजीबाट झिकिदिन्छु। मैले मुखबाट दिन्छु आम्मै हेर्छ त्यो हात चिप्लो हात लगाएर। यो चाहिँ खान सक्दिनँ होला।
के हो छोराको आमाहरू?
छरेको आमाहरूलाई त नाम टिपेर कारबाही गर्न लगाइहालेँ।
नाम टिप्यो यहाँ शान्तिमा कारवाही गर्ने छ।
कारबाही गर्ने रे।
त्यहाँ गएर
पर्दैन।
सबै आएको छ। खै मुस्कान भन्ने चाहिँ कता हराएर रहेछ, त्यो कसले कसलाई छेकेर हेरे हो। अलि हेर्नु न, अनुहार देखाउनु न एकछिन। ऊ के अरे? ल ल, एकचोटि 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 हाम्रो बन्द अलिकति, तपाईँ अलिकति यता। हो, फेरि आएको छु, एकछिन त गर्न सकिन्छ त हो। भयो, भइहाल्यो नि त, एकछिन त भइहाल्यो। गऱ्यो भने छिटो बस्नु। हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ।